नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिलन चलचित्र। हजुर, मिलन चलचित्रमा सेन्टी भाइरसको टिम आउनुभएको छ र आज हामी सेन्टी भाइरससँग तपाईँलाई नजिक रहेर देखाउनेछौँ। सेन्टी भाइरस मिलन चलचित्रमा लाग्दैछ र आज मिलन चलचित्र हाउसफुल छ अनि सेन्टी भाइरस सम्बन्धित रहेर कुराकानी हुनेछ र सेन्टी भाइरस सम्बन्धित कलाकार पनि आउनुभएको छ। हामीसँग सुन्तली हुनुहुन्छ, त्यसै गरी थुप्रै कलाकार हुनुहुन्छ। आउनुहोस्, भिजिट गरौँ।
धन्यवाद अर्जुन भाइ। नमस्ते सबैजनालाई। यताबाट नमस्कार सुरु गर्दै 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 उता सबैलाई एकमुष्टमा नमस्कार। बुटवल आएपछि थाहा भयो गर्मी राम्रैसँग लागिसकेको रहेछ। एकदम खुसी लागेको छ। आज म हजुरहरूलाई हेर्दाखेरि कस्तो फिल भयो भनेदेखि एउटा गाना सम्झना आयो कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। Thank you so much. तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष त म केशरी पाण्डे दिदीलाई धन्यवाद दिन चाहन्छु। उहाँ दिदी हो। मैले उहाँलाई फोन गरेर रूपन्देही बुटवलतिर के छ त अवस्था, फिल्म कसरी चलिरहेछ भनेर भन्दाखेरि राम्रैसँग गइरहेछ बहिनी, तपाईँहरू आउनुहोस्, अझ माहौल राम्रो हुन्छ, सबैजनाले भेट्न खोज्नु भएको छ, तपाईँहरूसँगै बसेर मुभी हेर्न खोज्नु भएको छ भनेपछि झन् हामी एकदमै खुसी भएर एक्साइटेड भएर चाहिँ यहाँ आइपुगेका छौँ। र साँच्चै नै हामी यहाँ आउँदाखेरि जुन किसिमको तपाईँहरूले माया दिनुभयो, यो साथ दिनुभयो, गाउँ गाउँबाट गाडीहरू रिजर्भ गरेर आउनुभएको भन्ने खबर सुन्न पायो, अति नै खुसी लागेको छ। तपाईँहरू यसरी जोडिनु भएको छ कि यो मुभी धुर्मु सुन्तलीको पहिलो प्रयास हो। रङ्गशाला बनाउँदा बनाउँदै पनि कति छिटो भ्याएका नेपाली फिल्म बनाउन भन्ने सोच राखेर यो हामीले हेरिदिनुपर्छ, कलाकारितालाई पनि साथ दिनुपर्छ र रङ्गशालामा पनि हाम्रो केही योगदान जानुपर्छ भन्ने सोच राखेर भन्ने हेतुले तपाईँहरू जसरी यहाँ जोडिन आउनुभयो त्यसको लागि हजुरहरू सम्पूर्णमा विशेष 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 धन्यवाद दिन चाहन्छु। र काठमाडौँबाट धुर्मुसजीले पनि सबैजनालाई सोधेको छु, धन्यवाद सुनाइदिनु, माया सुनाइदिनु भन्नुभएको छ। बिना सुन्तली त अधुरै हो नि, होइन र? बुझ्नु भएको छ। हामी फेरि पनि आउनेछौँ तपाईँहरूसँग भेट्न, किनकि हामी रङ्गशालामा निरन्तर 2 वर्ष काम गरिराख्दाखेरि हजुरहरू धेरै लामो बाटो पनि छैन, हामी काठमाडौँदेखि आएर त्यहाँ बसेर काम गरिरहेका छौँ। हजुरहरू आफ्नो फुर्सद मिलाएर यसो कस्तो भएछ त, भाइ बहिनीले कस्तो काम गरेछन् त, साँच्चै यो रङ्गशाला कस्तो बन्दै रहेछ भनेर अपडेट हुन हेर्नको लागि त्यहाँ भ्रमणको लागि आउन सक्नुहुन्छ। हामी त्यहाँ विशेष व्यक्तिगत भेटेर पनि हजुरहरूसँग फोटो खिचाउनेछौँ, खिच्नेछौँ, किनकि अहिले त यो ग्रुपमा छ, आफूले चाहेको इच्छा चाहना पुरा नहोला। अहिले विशेष तपाईँहरूलाई हामी नेपाली कथानक चलचित्र हाम्रो पहिलो प्रयास सेन्टी भाइरस चाहिँ देखाउँ र यो पहिलो प्रयास हो, यो हाम्रो अन्तिम होइन। हजुरहरूले यसरी बुझेर हेरिदिनु भयो भने पक्कै पनि यो फिल्मबाट हजुरहरूले मनोरञ्जन लिनुहुने नै छ र साथसाथै रमाइलो पनि फिल्म पनि हेर्न पाइयो र स्वस्फूर्त तरिकाले रङ्गशालामा सहयोग पनि गयो भन्ने सोच राखेर हजुरहरूले हेरिदिनु भयो भने साँच्चै नै मनोरञ्जन लिनुहुनेछ। र अर्कोचोटि हामीले फिल्म बनाउँदाखेरि हजुरहरूलाई यस्तो इन्जोय दिनेछौँ, हजुरहरूले कल्पनै गर्न सक्नुहुने छैन। तर अर्कोचोटि हजुरहरूलाई यसरी हल हलमा आएर व्यक्ति व्यक्ति भेट्ने कोसिस गर्नेछौँ, त्यस्तो हिसाबले हामी चलचित्र लिएर आउनेछौँ। एकदमै लामो समयसम्म तपाईँहरूसँग बस्ने एउटा फुर्सद मिलाएर पनि आउनेछौँ। र आजको विशेष यो उपस्थितिको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै दूरगामी बचत तथा ऋण सहकारी संस्थालाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। जुन किसिमको उहाँहरूले समन्वयन गरिदिनु भएको छ र आज हाम्रो मन यसरी भेटघाट हुन पाएको छ, प्रत्यक्ष यसरी हामीले तपाईँहरू हेराहेर गर्न पाएको छौँ, त्यो कारणले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ भाइ मैले भनिहालेँ, हाम्रो हेर्नुहोस् तपाईँ हामी त हेर्न आयो, आमा समूह, क्षितिज आमा समूहलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। आमाहरूलाई अहिले घर धन्दाको कति चटारो छ होला, उता के अरे आमा समूहको छुट्टै के के प्लानिङ होला, कामहरू होला, ती सबै चिज थाँती राखेर बुढालाई पनि एकछिन थर्काएर जुत्तारो बस्ने यहाँ धुर्मु सुन्तलीको फिल्म हेर्न जानुपर्छ होइन भनेर जुन किसिमले आउनु भएको छ, छोराछोरीको व्यवस्थापन गरेर आउनु भएको छ, तपाईँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यी भाइ अहिले मैले किन आमा समूहलाई जोडिरहेको छु भनेदेखि रङ्गशालामा एक किसिमको लहर, यहाँको विभिन्न आमा समूहहरूले ल्याउनु भएको थियो। कोही पञ्चे बाजा सहित, नाच गान सहित एकदम रमाउँदै। काम गर्नु त आफैमा कठिन चिज छ, सबैलाई थाहा छ, काम गर्दा गाह्रो त हुन्छ नै, तर गर्नै पर्छ। त्यसको बावजुद धुर्मु सुन्तलीलाई केही मनोरञ्जन पनि दिउँ, रङ्गशालामा केही रमाइलो पनि गरौँ, केही सहयोग पनि गरौँ, माया साटासाट गरौँ भनेर जुन एउटा आमा समूहले आफ्नो गच्छे अनुसार जति छ त्यति सहयोगको लहर ल्याइदिएपछि रङ्गशाला आज हेर्न योग्य बनेको छ। त्यही कारणले गर्दाखेरि ती आमाहरूले आफू क्रिकेट खेल्ने होइन त्यहाँ, आफू फुटबल खेल्ने होइन, आफू भलिबल खेल्ने, आफ्नो सन्ततिले खेलुन् भनेर त्यो रङ्गशाला बन्नुपर्छ भनेर सोच राखेर आउनुभएको हो। त्यसकारण ती आमाहरूको सन्तति भने यस्ता बच्चाहरू। र आज यस्ता बच्चामा चेतना आएर यो उमेरमा हेर्नुहोस्, पढ्नुपर्छ उहाँले, ठुलो मान्छे बन्नुपर्छ, ठुलो भनेको कस्तो, असल मान्छे बन्नुपर्छ भनेर एउटा सोच राखेर अगाडि बढिरहेको भाइले समाजसेवामा लाग्नुलाई जुन उहाँले एउटा इन्टरेक्ट डिस्ट्रिक्ट यो क्लब हो, ओके, रोटरीको स्पोर्ट्स क्लब एउटा सङ्गठित गरेर एउटा अध्यक्ष पदमा बसेर सबैलाई म पनि ह्यान्डल गर्छु भन्ने टाइपले चाहिँ उहाँ एउटा लिडरसिपको भूमिका निर्वाह गरेर उहाँलाई साथ दिने जति पनि मेम्बर हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सबैले thank you दिनुपर्छ। क्ल्याप गरिदिनुहोस् उहाँहरूलाई, धन्यवाद दिनुहोस्। Thank you भाइ। यो किसिमको सोच, सकारात्मक सोच र यो किसिमको इच्छा शक्ति, यो किसिमको जोस जाँगर हजुरलाई जहिले पनि मिलिरहोस् र तपाईँहरू सम्पूर्णलाई सुखी हुनुहोस्, खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, हाँसी खुसी रमाइलो गरी वातावरण जिन्दगी बितोस्। भगवान्ले तपाईँ हामी सम्पूर्णलाई कल्याण गरून्। धन्यवाद दिँदै अहिलेलाई भने म छुटिन चाहन्छु र हामी हेर्दैछौँ नेपाली सेन्टी भाइरस।
अब लास्टमा एकचोटि जय सेन्टी भाइरस। खै सेन्टी भाइरस।
सुबियाने फिल्म्सको ब्यानरमा रामबाबु गुरुङको निर्देशनमा बनेको नेपाली कथानक चलचित्र हो र यो चाहिँ अहिले द्रुत गतिमै अगाडि बढिरहेको छ। हामी यहाँ रूपन्देही आइपुग्दासम्म पनि अवस्था हेर्दाखेरि एकदमै रमाइलो लाग्यो। दोस्रो हप्तामा चलिरहेको छ यो मुभी। सो दर्शकको माया साथ पाइरहेको छ र यो चाहिँ रङ्गशाला अभियानसँग जोडिएको हुनाले पनि त्यो एउटा इमोसनसँग अट्याच भएर जो कोही कहिल्यै नेपाली चलचित्र पनि हेरेको थिइनँ, 26 वर्ष पछाडि चाहिँ हामीले नेपाली कथानक चलचित्र हेरेका हौँ अथवा हलमा आएकै 26 वर्ष पछि म हलमा टेक्दैछु भन्ने जस्तो दर्शक पनि पाइयो। असाध्यै खुसी लाग्यो। कति कलेक्सन गर्न सक्यौँ, कति दर्शक ल्यायौँ भन्दा नि कस्तो किसिमको दर्शक ल्यायौँ भन्नेमा चाहिँ हामीमा अलिकति त्यो चिजले छोएको छ हामीलाई होइन। एकदमै बच्चा बच्चा पनि, धुर्मु सुन्तलीलाई माया गर्ने बच्चा पनि मुभी हेर्न भनेर उत्साहित भएर आउनुभएको र एकचोटि मात्र होइन, दोहोऱ्याइ तिर्याइ चारौँ पाँचौँ पटकसम्म आइदिनु भएको, रङ्गशालामा सहयोग पनि जान्छ, रमाइलो पनि हुन्छ भनेर आउनुभएको, त्यस्तो किसिमको दर्शकहरू पाउँदा एकदमै खुसी लागेको छ। बुढाबुढी बा आमा घरमा बसेर टेलिभिजनमा हेरेको धुर्मु सुन्तलीलाई माया गर्नुभएको ती वृद्ध बा आमाहरू पनि लौरो टेकेरै भए पनि हलसम्म हामी पुग्नुपर्छ, रङ्गशालासम्म पुग्न हामीलाई कठिन होला तर हलसम्म चाहिँ हाम्रा छेउछाउको हलमा पुग्नुपर्छ भनेर आउनुभएको पनि देखियो। र म आफै पनि एज अ कलाकारको रूपमा नगइकन अलिकति अननोन तरिकाले, नचिन्ने तरिकाले चाहिँ दर्शकको भिडभाडमा गएर चाहिँ लुस्क बसेर हेर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि के मनपर्छ भने दर्शकहरूले कस्तो किसिमको रियाक्ट दिनुहुन्छ भनेर म अरू बेलामा पनि मुभी टिकट काटेरै हेर्न जाँदाखेरि, नेपाली चलचित्र हेर्न जाँदाखेरि दर्शकहरूलाई मात्रै बढी हेरेर हुन्छु कि कसरी हाँस्नुहुन्छ उहाँहरूले, इन्जोय गरेको एकदम खुसी लाग्छ। र त्यस्तै आफ्नो मुभीमा पनि गएर त्यसरी चाहिँ 10-12 सौ मैले त्यसरी लुकेर दर्शकसँग हेरेँ होला, चिनाउँदाखेरि फेरि उहाँहरू यत्तिकै पनि एक्साइटेड भइदिनु होला भनेर नचिनाइदिकन हेर्दाखेरि पनि चाहिँ उहाँहरू एकदमै खुसी भएर इन्जोय गर्नुभएको, हाँस्नुभएको, प्लस अलिकति सेन्टिमेन्ट सिनमा रुनुभएको, सायद हामीलाई सम्झिनु भयो होला जस्तो लाग्छ कि त्यो हिसाबले चाहिँ उहाँहरूले एक किसिमको हामीसँगको त्यो माया चाहिँ देखिएको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ। राम्रैसँग गइरहेछ। अझ देशव्यापी रूपमा यसलाई लहरको रूपमा ल्याउन सकियोस् भनेर हामी चाहिँ ठाउँ ठाउँ यसरी हिँडिरहेका छौँ विभिन्न ठाउँमा। त्यस अन्तर्गत आज यो रूपन्देहीमा हुँदाखेरि केसरी पाण्डे दिदीलाई पनि thank you भन्न चाहन्छु म। उहाँ समीपमा हुनुहुन्छ मसँग। उहाँले जुन किसिमको एउटा कोअर्डिनेट गर्नुभयो र एउटा लेडिजको शक्ति देखाइदिनु भएको छ यो ठाउँमा, एकदमै खुसी लागेको छ। म एज अ लेडिज भएको कारणले गर्दा पनि यो चिज देख्न पाउँदा एकदमै खुसी लाग्छ र इन्करेज मिल्छ यस्तो साथीभाइहरू दिदीबहिनीहरू भेट्दाखेरि। त्यो किसिमको साथ पाएको छु। हाम्रो यहाँ निर्मला बहिनी पनि छ, निर्मला खत्री बहिनी स्वयं आफै पनि यो मुभीमा अभिनय गरेकी छिन् उनले र उनले गिरान चौधरीदेखि नै हामीलाई साथ दिँदै हाम्रो हरेक क्रियाकलापमा चाहिँ हामीसँग साथमा रहेकी छिन्। अब हामीले साथमा ल्याएको त यहाँ अर्जुन घिमिरे पाँडे, जसलाई चाहिँ पब्लिसिटीमा चाहिँ अहिले भयङ्कर एउटा स्थापित नाम आउँछ होइन, सबैको मनमुटुमा बस्न सफल, उहाँको आवाजले मात्र पनि कति पब्लिकहरू एकचोटि ए डाम्ना हो भन्न पाएको छैन हाँस्ने होइन, एकदमै त्यो शक्तिशाली आवाज छ अर्जुन भाइको, ज्यानभन्दा ठुलो त आवाज छ, सबैलाई मोहित गर्न सक्ने उहाँ भाइ पनि हाम्रो साथमा हुनुहुन्छ। अर्को अर्जुन, उहाँहरू मिता जस्तो हुनुहुन्छ, अर्जुन भूषाल भाइ हुनुहुन्छ यतापट्टि। उहाँ चाहिँ हाम्रो रङ्गशालादेखि लिएर सबै चिजमा एउटा सामाजिक अभियन्ता, आफै पनि एउटा सामाजिक अभियन्ता भएर आफ्नो गाउँठाउँमा एक्टिभ भएर लागिरहनु भएको छ। यस्ता भाइहरूको हामीले साथ पाएका छौँ र सँगसँगै हामीले चितवनबाट हाम्रो वाइबिजीलाई पनि सँगै लिएर आउन पाएका छौँ। हाम्रो एकदमै सौभाग्य छौँ, सौभाग्यशाली ठान्छौँ होइन। उहाँले अहिले पनि बुटोलमा चाहिँ अहिले इभिनिङको हामी 6:30को हाम्रो सो चाहिँ सेन्टिभाइरस सो यहाँ बुटोलमा आएर लिइदिनु भएको छ। हिजो चितवनमा पनि लिनुभएको थियो जलमामा। हामी एकदमै खुसी छौँ यो टिम भएर हामी यहाँ आएका छौँ र यहाँ आउँदाखेरि रूपन्देहीको माया स्वागत साथले हामीलाई झन् एकदमै हर्षित बनाएको छ। र तपाईँहरू त हुनुहुन्छ नै, तपाईँहरूको लेख, तपाईँहरूको एक किसिमको भनौँ न आवाज जुन लेखबाट प्रस्तुत हुन्छ त्यसले पनि सायद अरू पब्लिकहरूलाई पनि ए सेन्टिभाइरस हेर्न जानुपर्छ है भनेर एउटा मोटिभेट
गर्न सकोस्, यो अपेक्षा पनि हजुरहरूसँग